मलाई रियालिटीमा लाइफमा समस्या पर्दाखेरि मलाई कसले मद्दत गर्छ? मलाई रियालिटीमा जीवनमा यदि समस्या आउने हो भने, भाँडाकुटी होइन, जिन्दगीमा सिरियस समस्या त्यस्तो आउने हो भने मलाई कसले मद्दत गर्छ होला? यदि मलाई कुनै एकदमै ठुलो समस्या पर्यो भने सबैभन्दा पहिला म त्यो कुरा कसलाई सेयर गर्छु? 10, 20, 50 हजार रुपियाँ चाहियो भने मलाई त्यो कसले दिन्छ? तपाईँलाई अचम्म लाग्छ होला, तर यहाँभन्दा बाहिर हुने व्यक्तिहरू जो एडिक्टेड व्यक्तिहरू होइनन्, उनीहरूको दिमागमा मलाई सबैभन्दा बढी माया कसले गर्छ भन्ने बित्तिकै फ्ल्याट्ट मुखमा एकजनाको सोचाइमा एकजनाको नाम आउँछ उनीहरूको। मेबी हाम्रो आउँदैन, हाम्रो आउँदैन। घरमा श्रीमती छ होला, बच्चा छ होला, आमा बाउ छ होला, बाहिरबाट हेर्दाखेरि सबै कुरा सामान्य जस्तै देखिन्छ। अहिले धेरै नै बिग्रिसकेको भएर मात्रै, व्यवहार नै हाम्रो बिग्रिएको भएर मात्रै परिवारले तपाईँलाई हालेको। तर व्यवहार बिग्रिनु इम्पोर्टेन्ट त्यति गम्भीर कुरा होइन। गम्भीर कुरा के हो भने तपाईँको जीवनमा सिरियसली तपाईँलाई समस्या हुँदाखेरि तपाईँलाई कसले मद्दत गर्छ भनेर फ्ल्याट्ट कसैले सोध्यो भने मेबी तपाईँलाई सोच्न गाह्रो हुन्छ। बाउ पनि छ, आमा पनि छ, बुढी पनि छ। यसरी सोच्दाखेरि माया पनि गर्छ, तर धेरै सम्भावना के छ भनेदेखि तपाईँ उनीहरूसँग डिस्कनेक्टेड हुनुहुन्छ कि। एकदमै धेरै सम्भावना के छ भने तपाईँ उनीहरूसँग डिस्कनेक्टेड हुनुहुन्छ। म्याक्सिमम् रिह्याबहरूमा पढाउँदाखेरि तपाईँहरू क्युरियस हुनुहुन्थ्यो, ब्राउन खाँदा कस्तो हुन्छ तपाईँहरूलाई हेर्न मन लाग्यो, घोच्दा कस्तो हुन्छ तपाईँहरूलाई हेर्न मन लाग्यो, अनि त्यसपछि तपाईँहरू फस्नुभयो भन्नेतिरबाट कुरा गर्छ। गलत सिद्धान्त हो, गलत सिद्धान्त हो। 10 जना व्यक्तिहरू छ, 5 जना व्यक्तिहरू छ एउटा ग्रुपमा, एउटा कलेजको साथी। त्यो 5 जना व्यक्तिहरूमध्ये सबैजनाले आज चाहिँ हामी ट्राई गर्नुपर्छ यो नयाँ चिज, यो नयाँ पोका फुटाएर हेरौँ न के हुँदो रहेछ, यो ब्राउनको एउटा पोका कस्तो हुँदो रहेछ त भनेर उडाउँदै उडाउँदै के भन्छ, खेर फाल्दै खेर फाल्दै त्यो 5 जनाले खायो, पाँचैजनालाई ट्रिप हान्यो होला। तर त्यो 5 जना मध्येमा 2 जना अथवा 3 जना व्यक्ति सर्लक्क त्यसमा एडिक्टेड भएर उसले श्रीमती, घर व्यवहार, आफ्नो जिन्दगी, एभ्रिथिङ बिर्सेर ऊ एडिक्टेड भयो। तर बाँकी 2 जना अनि 3 जना साथी एडिक्टेड भएन नि। त्यही नै केमिकल त्यति नै या त्योभन्दा बढी खाएर पनि एडिक्टेड भएन। क्युरियस त सबैजना थियो नि त। क्युरियस त अहिले बाहिर जो सरिफ बनेर हिँडिरहेछन्, जो डक्टर हो, जो इन्सपेक्टर हो, जो समाजको ठुल्ठुलो नेता हो, उनीहरूले पनि क्युरियस भएर कुनै दिन गाँजा अथवा अरू कुनै लागु औषध प्रयोग गरेको होला कि, गरेको होला। बुद्ध होइन उनीहरू पनि। तर उनीहरू एडिक्टेड भएनन् अनि हामी एडिक्टेड किन भएको त? छोड्ने प्रयास गरेको होइन र? गरेको होइन र? हामी एडिक्टेड किन भएको त त्यसो भए? उनीहरू नहुने, उनीहरूले त्यही कुरा प्रयोग गर्दा पनि अनि हामी चाहिँ हुने किन त? तपाईँलाई सिरियसली समस्या पऱ्यो भने तपाईँलाई सर्लक्क लाएर मद्दत गर्ने व्यक्ति तपाईँको जीवनमा कतिजना छ? सबै कुरा यो क्वेसनभित्रै छ। सबै हाम्रो जीवनको, हाम्रो यो एडिक्सनको प्रश्न, यो एडिक्सन एउटा प्रश्न हो भने उत्तर केमा छ भने तपाईँलाई सिरियसली अहिले समस्या पर्दाखेरि तपाईँ मनबाट तपाईँ कोसँग एकदमै नजिक फिल गर्नुहुन्छ? कोहीसँग पनि गर्नुहुन्न। यो कुरा तपाईँको परिवारलाई थाहा छैन, तपाईँको श्रीमतीलाई तपाईँको यो मनको अवस्थाको बारे थाहा छैन, तपाईँको बालबच्चाले अहिले पनि मेबी हुन त धेरै नै बिग्रिसके पछाडि बालबच्चा नजिक आउने डराउने पनि होलान्, होइन? मुख गनाएर वाक वाक आउने पनि होलान्, त्यो फरक ठाउँमा छ। तर जेनरली उनीहरूले यदि तपाईँलाई माया गर्छ भनेर सोच्दैछ भने उनीहरू उल्लु हो नि, उनीहरूले बुझाएको छैन नि। तपाईँको श्रीमतीले तपाईँलाई, तपाईँको आमाले तपाईँले उनीहरूलाई माया गर्छ भनेर सोध्छ नि, मनमा थाहा छ यो कुरा, कसैलाई माया गर्दैन नि, सब झुट, सब झुट हो नि। किनभने कनेक्सन नै फिल हुन सक्दैन, कनेक्सन नै फिल हुन सक्दैन कुनै पनि व्यक्तिसँग, तपाईँको परिवारको सदस्य, तपाईँको साथी, आफन्त सबैजनासँग। त्यस कारणले गर्दाखेरि यो ड्रगमा, यो एल्कोहलमा, यो नसामा तपाईँ कनेक्टेड भएर बस्नु भएको छ। समस्या त्यो हो। समस्या के खानुभयो, कति खानुभयो, कति लाग्यो, तपाईँ ठुलो जङ्की सानो जङ्की भन्ने कुरा होइन। समस्या के हो भने तपाईँको सोच्ने तरिकाले गर्दा, तपाईँले भावनालाई कसरी महसुस गर्नुहुन्छ भन्ने तरिकाले गर्दाखेरि तपाईँ कुनै पनि रियल मान्छेहरूसँग, व्यक्तिहरूसँग, आफ्नो बुढीसँग तपाईँ त्यसरी कनेक्सन नै फिल गर्न सक्नुहुन्न, आफूले आफूसँग कनेक्सन फिल गर्न सक्नुहुन्न। त्यस कारणले जिन्दगी शून्य, सादा अनि एकदमै लोनलिनेस, डेस्परेट हुन्छ जिन्दगी। त्यसरी जिन्दगी भएको इमेच्योर हुन्छौँ, 16-17 वर्षको, 18-19 वर्षको। मेरो मनको अवस्था त्यस्तो छ अनि म not comfortable within my own skin भन्छ नि, मेरो आफ्नै शरीरमै म कम्फर्टेबल छुइनँ, मलाई के नपुग्या के नपुग्या जस्तो भइरहन्छ। तर मेरो यो साइकोलोजिकल अवस्थाको बारे मलाई नै थाहा छैन, किनभने म त एकदम यङ छु नि त। अनि शिवरात्रि आयो अनि दाइले दुई दुई सट हाने, धेरै नहान भनेर त्यसरी खुवायो, रामबहादुरले पनि खायो, तपाईँले पनि खानुभयो कि। तर तपाईँको मनमा त खाल्टो थियो नि त, तपाईँको मनमा त तपाईँ कोहीसँग त्यसरी कनेक्टेड फिल नै गर्नुहुन्थेन नि त। तपाईँ त लामो समयबाट इनोसेन्स तडपिरहनु भएको जस्तो अवस्थामा हुनुहुन्थ्यो नि त। तपाईँलाई नै थाहा छैन त्यो कुरा फेरि। तर जब तपाईँले त्यो कुरा खानुभयो, आमाले अँगालो मारेको जस्तो लाग्यो। अरूलाई पनि मजा आउँछ खाँदाखेरि, तर सिम्पल मजा मात्रको कुरा भएन कि यहाँनिर। आत्मैदेखि मनैदेखि, आत्मैदेखि मनैदेखि त्यो ठेल्दाखेरि अथवा घुटुक्क दारू निल्दाखेरि जब झुम्मा हान्यो, न्यानो भयो, न्यानो भयो। त्यो न्यानो तपाईँको छोरी तपाईँबाट दौडेर आउँदाखेरि तपाईँलाई हुनुपर्ने थियो। त्यो न्यानो तपाईँलाई तपाईँको मम्मीले हग गर्दाखेरि हुनुपर्ने थियो। तर तपाईँले त्यो कुरा कहिले पनि एक्सप्लोर गर्नु भएन, कहिले पनि त्यो कुरा महसुस नै गर्नु भएन। तपाईँ भोकाउनु भएको थियो भनेर तपाईँलाई नै थाहा थिएन। अनि जब कुनै चिज खानुभयो अनि बल्ल ए यो पो हो त मजा यस्तो लाग्यो। प्रयोग गर्दा कुनै समय यो पो हो त ट्रिप भनेको, सही हो। प्रयोग नगर्दा के नपुग्या के नपुग्या, सादा जिन्दगी, मजै छैन जिन्दगीमा जस्तो। कसरी यो चिज प्रयोग नगरिकन पनि मान्छेहरू आनन्दले खुसी भइरहेछन्, गललल हाँसिरहेछन्। सोच्ने बेलामा त कुनै मान्छे बाटोमा हिँडिरहेको खुसी भइरहेको देख्दाखेरि मैले के सोच्थेँ भनेदेखि कस्तो खाले जिन्दगी के यिनीहरूको, काम गरिरहेछ होइन, जिन्दगीभरि काम गर्छन्, यत्तिकै बुढो हुन्छन्, यत्तिकै मरेर जान्छन्, यत्तिकै पनि हाँसिरहेछन्। यिनीहरूलाई के थाहा के यो खाँदाखेरि कस्तो मजा आउँछ भनेर, होइन? त्यो जो सोझोहरू छन् नि, शरीफहरू, उनीहरूलाई के थाहा कि दारू खाँदा कस्तो मजा आउँछ होइन, एक चिलिम हान्दाखेरि कस्तो मजा आउँछ, उनीहरूलाई के थाहा के कस्तो भारेभुरे जिन्दगी के यिनीहरूको, खोक्रो जिन्दगी, मजा यसमा छ, यिनीहरूलाई थाहै छैन त्यो कुरा। जसले मलाई छोड छोड भनेर भनिरहेछ, यदि त्यसले खाएको भए त्यसलाई थाहा हुन्थ्यो कस्तो मजा आउँछ भनेर, होइन? जसले छोड छोड भनेर आउँछ नि टोलमा अङ्कल सङ्कल आन्टी सान्टी भाउजू साउजू को को हो, यसो सोच्यो यही भाउजूलाई एक दिन चाहिँ खुवाइदिएको भए होइन, अनि यो भाउजूको पनि झ्याप भएको भए अनि थाहा हुन्थ्यो कि मजा भनेको कस्तो भनेर, अनि छोड्थ्यो कि छोड्थेन हेरौँला नि। त्यो भाउजूलाई, तपाईँको टोलमा तपाईँलाई किचिच गर्ने अङ्कललाई, तपाईँको ठुलो बाउलाई, जो जसले तपाईँलाई छोड भनेर भनिरहेछन्, उनीहरू मूर्ख होइन नि, उनीहरूलाई थाहा छ नि। रक्सी खाएनन् होला त जिन्दगीमा कहिले, एकै ग्लास पनि मुखमा हालेनन् होला, हाले होला नि। कहिलेकाहीँ शिवरात्रिमा उनीहरू यङ थिए होला, एक दुई सरको गाँजा ताने होला नि उनीहरूले पनि। समस्या त के हो भने तपाईँको मनको अवस्था त्यस्तो भएको कारणले गर्दा तपाईँलाई त्यो त्यति मिठो लाग्दैछ। कुरो बुझ्नुभयो कि भएन? तपाईँको मनको अवस्था त्यस्तो भएको कारणले गर्दाखेरि तपाईँलाई त्यो त्यति मिठो लाग्दैछ। उसले प्रयोग गर्यो तर पनि ऊ एडिक्टेड भएन, त्यस कारणले गर्दाखेरि। तपाईँको जीवनमा सिरियसली तपाईँलाई समस्या भयो भने, तपाईँलाई एकदमै धेरै माया गर्ने तपाईँको मनको नजिक 10 20 50 हजार चाहियो भने किन कस्तो पनि नसोधिकन सर्लक्क दिने मान्छे कतिजना छ भनेको कुरा बुझ्नु भइरहेछ? के भन्न खोज्दैछु भनेर बुझ्नु भइरहेछ?